हाम्रो जन्मदिनै मम्मीको त अनुहार याद भएन, तपाईँ नै हाम्रो मम्मी होइन, जस्तो सुकै परिस्थितिमा नि भुल्ने छैन।
ठिकै छ त, अब नभुल्नु, अब बेला बेलामा अब यसरी याद गर्ने, फोन गर्ने, आउने है। अब यसरी अब तिमी पनि त्यहाँ गएर बिग्रिने होइन। अब जसरी मम्मीले बिग्रिन्छ कि भनेर कतै पनि हिँड्नु दिएको थिएन मैले, तिमीहरू राम्रो बस्नुपर्छ, तिमीहरू राम्रो भविष्य बनाउनुपर्छ भनेर भनेको थिएँ। त्यो सम्झिनु, त्यहाँ पनि कतै हिँड्नु हुँदैन, बिग्रिनु हुँदैन, पढ्नु चाहिँ बिर्सिनु हुँदैन, प्रार्थना गर्नु बिर्सिनु हुँदैन प्रभुसँग। तिमीहरूको भविष्य राम्रो बनेको चाहन्छु म। कुराको लागि ज्ञान बुद्धि पाउने आमालाई मम्मीलाई सम्झेर।
हुन्छ हुन्छ।
ल
धन्यवाद मम्मी, तपाईँले हामीलाई यत्रोसम्म गरिदिनु भएकोमा, हामीलाई बिग्रिने दिनु भएन, तपाईँले हामीलाई राम्ररी स्याहार सुसार गर्नुभयो। मेरो मम्मीको त मर्नुभयो, अनुहार पनि याद छैन, तर तपाईँ नै हो हाम्रो मम्मी। हामीलाई सही बाटोमा डोर्याउनु भयो। जुनै परिस्थितिमा पनि म तपाईँलाई याद गर्नेछु र हामी जहिले पनि फर्केर आउनेछौँ। हामी जहाँ गए पनि हाम्रो मन चाहिँ यहीँ हुनेछ।
हामी यसरी तिमीहरू नबिग्रियो होइन, गयो भने पनि ठिकै छ। तिमीहरूको अब बाबालाई भेट्यो होइन, अब राम्रो गरी पढ्ने, राम्रो गरी है, धेरै पढेर अनि आउने, मम्मीलाई भेट्नु।
हस्,
अनि जसरी मैले यहाँ कतै हिँड्नु दिएको थिएन बिग्रिन्छ कि भनेर होइन, अनि त्यसरी नै उता पनि कता कता हिँड्ने होइन, ठिक ठाउँमा बस्ने अनि भविष्य बनाउने अनि प्रार्थना गर्ने प्रभुसँग भुल्नु हुँदैन।
हुन्छ, हस् हस्, हुन्छ।
यति, thank you.
हामीसँग जाउँ न, जाउँ न, जाउँ न, म तपाईँ बिना नजाने, म तपाईँ बिना नजाने क्या, जाउँ न।
साँच्चीकै जानु? किन नजाने, जाउ न।
अह, तपाईँसँगै जाने।
अनि तिमी जानुपर्छ नि त, अनि तिम्रो फ्यामिलीसँग जानु परेन?
होइन, तपाईँसँगै जाने क्या, तपाईँसँगै जाने। अह, तपाईँ बिना नजाने म, तपाईँले पनि पुऱ्याउनु पर्छ, तपाईँ बिना नजाने।
अँ, म पनि नजाने, यहीँ बस न त त्यसो भए।
अह अह, जानै पर्छ तपाईँ भन्नु, बरु भेना खोजिदिन्छु उता।
भेना खोजिदिने काम चाहिँ नगर भाइ, होइन? मेरो उमेर पुगेको छैन अहिले।
अनि त्यही भएर त हिँड्नु क्या, त्यही भएर हिँड्नु मसँग, त्यही भएर मसँग जाउँ, मलाई छोडिदिनु।
अँ, म जान्न, जान्न।
अह, जानुपर्छ, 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 केही हुँदैन, नसोद्धा केही हुँदैन, जानुपर्छ।
मम्मीलाई सोध्नुपर्छ, मम्मीलाई सोध्नुपर्छ, मम्मीलाई सोध्न त ल।
तपाईँ चाहिँ जानुपर्छ क्या, जानुपर्छ
के भन्छ हौ? मम्मीलाई सोध्नु जा।
क्या, जानुपर्छ।
म जान्न के, मम्मीलाई सोध्न, मम्मीलाई।
जानु, हिँड्नु, जानुपर्छ, मलाई छोड्नुको लागि जानै पर्छ। हिँड्नु, जाउँ, जाउँ न।
दर्शकवृन्द, अन्तत सनम भाइले चाहिँ आफ्नो दिदी नलगी नजाने भइसकेपछि यहाँ अहिले कुरा गम्भीर भएको छ र यहाँ मेरो हातमा चाहिँ यो सर्टिफिकेट यहाँ चाहिँ कसको छ भने लु दिदी आफैले निकाल्नु होला। र यहाँ भर्खरै मात्रै स्कुलबाट चाहिँ सर्टिफिकेट आइसकेको छ। यहाँ हेर्नुहोस्, यो school Holy Child Secondary English Boarding School, Samir Gurung, अस्ति त राई थियो होइन त, अहिले गुरुङ भनेर आइसक्यो। ओके, मर्स्याङदी 3 लमजुङ, गण्डकी प्रोभिन्स भनेको चाहिँ गण्डकी उयो होइन। यो चाहिँ सर्टिफिकेट, यो चाहिँ के हो? यो चाहिँ Grade seat.
grade C.
Wow, grade कति ल्याएछ केटोले हेर्नु पऱ्यो। ग्रेड 3.23, राम्रो पढेछ त है, राम्रै पढेछ, जस यतिको राम्रो पढायो। ओके, यो चाहिँ
यो सोनमको हो।
यो सोनमको, अब चुलबुलेको हेर्नु पऱ्यो।
हजुर,
वाउ, सनम गुरुङ, बिनु रोका गुरुङ, के हो?
क्रेङ क्रेङ क्रोन क्रोङ,
ए बिनु क्रोङ, आमामा क्रोङ नै राख्दैछ साथीले त यार।
क्रोम
ए हो त नि, यहाँ बिनु क्रोङ गुरुङ, छैन छैन होइन।
हाम्रोमा क्रोङ छैन
ओके, यहाँ यो मर्स्याङदी 3 सबै थाहा छँदैछ, त्यही हो। यो चाहिँ के हो? यो सोनमको के आयो यो चाहिँ?
सोनमको।
Grade seat.
ओए लु, पढ्नु चाहिँ अलि राम्रो बेला भयो भाइ। आमामा 2.58 मात्रै छ त रे, दिदीको पुच्छर लागेर त भएन त यस्तो तरिकाले त। दिदी तपाईँ बिना हुँदैन, म तपाईँ जानै पर्छ भनेर हुँदैन भाइ। के गर्नु पर्यो?
पढ्नु।
भेरी गुड हुनु पर्यो। यहाँ हेर दाइको यहाँ दाइको हेर, हुसुसुसु हाँसेर हुँदैन। यहाँ हेर दाइको, यहाँ हेर, यहाँ हेर, very good, very good, excellent, very good, very good, good, excellent, excellent, यस्तो आउनु पर्यो तिम्रो।
यो कति क्लासको? कति क्लासको?
8 8।
8को होइन तिम्रो हेर यहाँ, तिम्रो good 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 good, very good त एउटा पो छ त हौ, के हो यस्तो? लु अलि राम्रो पढ्ने बेला भयो भाइ। म चाहिँ कहाँ स्कुलले गलत निकाल्छ यो होइन?
स्कुलले गलत निकाले जस्तो छ कि क्या हो? होइन, लास्ट टाइमको इक्जाममा उसको एक्सिलेन्ट थियो हो।
हो र, तर 2.58 मात्रै छ है
हजुर, लास्ट टाइमको इक्जाममा मैले चेक गर्दाखेरि
ए यो त 7 को रहेछ नि त।
यहाँनिर भाइ।
फाइनलमा त स्ट्रिङ
7को, उसको 8को चाहिँ राम्रो थियो।
अनि 7को त ए 8को होइन नि।
कहाँ एट, त्यो एटको त फर्स्ट सेकेन्ड सेकेन्ड थर्ड टर्मको
8को मेरो राम्रो थिएन तर भाइ
8को इक्जाम
त
फेल नै भएको दिस।
दिएको थियो नि,
ए हो र, फेल नै भएको थियो।
कहिले फेल भयो? 9मा फेल भएको दिनस्।
म 9 कहाँ पढेँ?
9 कहिले पढौ?
9को यो फर्स्ट टर्मिनलतिर
9को एक्जाम
ए 9 पहिलो, ए त्यो त
अनि फेल त भएन नि त्यो त, पास त पासै हो नि।
फेल भएपछि नन एभरेज आयो।
त्यो ए हो र,
grade
last 3 month त स्किप भएको हो।
okay. अब यहाँ यो के हो? राष्ट्रिय परिचय पत्र, यो जन्म दर्ता अस्ति नै लमजुङबाटै आएको होइन?
समीरको अनुहार
समीरको अनुहार यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ, यस्तो।
पछि तेरो पनि त्यस्तै गरिदिन्छ भाइ,
यहाँ हेर, यहाँ हो कि हो र त?
पछि त्यस्तै गर्छ, त्यो क्यामेरामा त्यस्तै गर भन्छ।
आँखा हेर न, आँखा यस्तो छ होइन, यस्तो। आयो कति हाँस्नु हो यहाँनिर। अब जेसुकै होस्, यो ग्रेड सिटले चाहिँ झुटो बोल्दैन। सनम भाइ, दिदीको पुच्छर, तिमी चाहिँ 2.58 भएर भएन कि? यहाँ हेर, यहाँ दाइको हेर, दाइको 3.23 भनेको त ए हुन्छ कि ए प्लस
तर पहिला राम्रो
ए
ए हुन्छ, ए हुन्छ, ए प्लस त अझै माथि होइन। जेस ए भनेको not bad, good हो होइन। तिम्रो त बी प्लस पनि पो आएन जस्तो लाग्यो हौ।
बी प्लस हो उसको चाहिँ, बी प्लस
बी प्लस हो, बी प्लस हो।
कहाँ उल्टो पुल्टो त नगरपालिकाबाट मेरो आउँछ, यसको स्कुलबाट आउँछ।
2.8।
अनि उसको त नगरपालिकाले छुट्याउने हो नि त। जस इक्जाममा पढ्नु चाहिँ कस्तो पढ्यो, तर इक्जाममा चाहिँ खत्रै हानेछ केटोले।
3जना त फेल भएको भन्ने सुनेको थिएँ अहिले।
हो, खत्रै हानेछ त्यो पढाइ चाहिँ समीरले चाहिँ। ल यस्तै गर्नु, पछि प्लस टूमा एसई पनि यस्तै खालको ग्रेड हान्ने। ल ओके भाइ, बेस्ट अफ लक।
म फोटो खिचेँ।
तिमी चाहिँ दिदीको पुच्छर, तर स्कुल चाहिँ अब खतरा लाग्ने हो नि त। अनि सुनिता बहिनी, अब सनमले चाहिँ नछोड्ने भयो त के गर्ने?
म विचार गर्नुपर्छ।
बिचराहरू
विचार गर्नुपर्छ। अब त्यस्तो कुराहरू त नि, अब ऊ त केही बोलेको छैन, के गर्ने भाइ?
दिदीलाई लग्ने
लाने नै, भेना पनि उतै खोजिदिने,
उतै खोजिदिएँ।
भेना खोजिदिने अरे, उतै राख्ने अरे दिदीलाई। के जागिर भएको?
लौरे भएको।
लौरे भएको। ओके, अरू अरू हुँदैन? अरू भए हुँदैन? कहाँको ल?
लमजुङको लौरे।
लमजुङकै लौरे? अनि लमजुङको त हुन्छ नि त, अब उता हङकङमा हुन्छ, युकेमा, इन्डियामा, नेपालमा पनि हुन्छ, नेपाल आर्मी। कहाँको लौरे?
लमजुङकै।
लमजुङको त लमजुङको नि त। कुन देशको लौरे भएको?
ए युएसएको।
युएसएको हुँदैन, युकेको हुन्छ।
ए युकेको।
हो। अब भाइले यहाँ भेना खोजिदिनु भनेर पुरै यहाँ भनिसक्यो, दिदी नछोड्ने कुरा आयो। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो चेली उहाँ नै हो होइन। अब अहिले हामी चाहिँ अब भाइले चाहिँ दिदी नछोड्ने भइसकेपछि चाहिँ अब हामी जानुपर्ने छ र भाइको पनि त्यहाँ ठुलो काँधमा जिम्मेवारी पनि आएछ होइन। के गर्नुपर्ने भयो जाने बित्तिकै?
जाने त्यो अब दाइसँग हस्पिटल गएर
दाइलाई हस्पिटल लानुपर्ने भयो। दाइलाई के भएछ अहिले?
फोक्सोमा पानी जम्मेछ।
अहिले फोक्सोमा पानी जमेको छैन र हामी सायद भाइको जुन दाइलाई चाहिँ काठमाडौँ लिएर जानुपर्ने, उनीहरू जुन सनम चाहिँ उता के अरे लमजुङ बेसी सहर जानुपर्ने होइन, बाटोबाट छुट्टिनुपर्ने अवस्था आयो।
बेसी छुट्यौँ भने।
त्यो भयो, त्यस्तो अवस्था आइरहेको छ र भाइले चाहिँ यहाँ दिदी छोडिरहेको अवस्था छैन। अब के हुन्छ कसो हुन्छ भन्ने विषयमा हामी तपाईँहरूमा भिडियो राख्दै जानेछौँ। र यहाँनिर चाहिँ के आइदिएको छ भने अब म अलिकति पुरानो कुरा पनि कोट्याउन चाहेँ होइन, विगतको कुराहरू। जस्तो सुरुमा तपाईँले होस्टेलमा भेट्नु भएको भाइहरूलाई तपाईँले त्यहाँ त्यो स्कुल पढाउनुहुन्थ्यो कि तपाईँले कस्तो भयो, कसरी भयो भेट्नु?
म वार्डेन थिएँ अनि ट्युसनहरू पनि सबै ह्यान्डल गरिदिन्थेँ म।
ए अनि कसरी चाहिँ क्लोज भयो भाइहरूसँग चाहिँ?
कसरी क्लोज भयो? स्टार्टिङमा त मैले सबैजनालाई होइन सोधपुछ गरेको, लाइक जे होस् सोधिन्छ नि त बच्चाहरूलाई, मम्मी कहाँ हुनुहुन्छ, बुवा कहाँ हुनुहुन्छ, रेगुलरली हेर्न आउनुहुन्छ कि हुन्न भनेर त सोधेको मैले होइन सबैजनालाई इन्डिभिजुअली। अनि उसलाई पनि मैले सोधेको। अनि सोनमले चाहिँ भन्यो मम्मी चाहिँ मर्नुभएको छ, अनि बुवा हजुर, अनि बुवा चाहिँ अब कहाँ हुनुहुन्छ लापत्ता थाहा छैन भनेर भन्यो उसले चाहिँ।
यो सनमले?
अनि त्यसपछि चाहिँ मलाई अलिकति लाइक अनि घरमा यहाँ होस्टेलमा बस्दाखेरि कोही हेर्न आउनुहुन्छ कि हुन्न भन्दाखेरि चाहिँ कहिलेकाहीँ पास्टर बुवा आउनुहुन्छ भनेर भन्यो होइन। अनि म पनि होस्टेल बसेको हुनाले मलाई पनि अब अलिकति एक्सपिरियन्स छ जे होस्।
जस्तो होस्टेल कति वर्ष बस्नुभयो तपाईँ अनि सनमहरू भएको ठाउँमा?
म लाइक मेबी कति 3 मन्थ
अँ
जस्तो चाहिँ बसेँ होला।
अँ अँ
अनि त्यसपछि अनि 3 मन्थ नि कति
अँ हो अँ
खै
3 मन्थ त्यस्तै, 3 कि 3 मन्थ कि 2 मन्थ समथिङ त्यस्तै।
अनि अँ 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 उम्,
अनि त्यसपछि मलाई एक्ज्याक्टली याद भएन। अनि त्यसपछि चाहिँ अनि उसले त्यस्तो भन्दाखेरि चाहिँ अनि मलाई जे होस् माया लाग्यो होइन।
अँ
अब फ्यामिली कोही नआउँदाखेरि म पनि होस्टेलमा बस्दाखेरि 10 इयर्स बसेको हो इन्डियामा होइन। बस्दाखेरि अनि त्यतिखेर चाहिँ अनि मेरो मम्मीलाई म हेर्न चाहिँ लाइक आफ्टर 5 इयर्स, 5 वर्षपछि हेर्थेँ मम्मीको अनुहार होइन। एक दुई 10 इयर्समा 2 टाइम्स मात्रै हेरेको होला कि मेरो मम्मीको फेस चाहिँ। अनि भेटघाट पनि, अनि प्लस खानेकुराहरू पनि बिजोग होइन। अब जे होस् खानेकुरा खानु मन लाग्छ नि त अन्य कुराहरू होइन होस्टेलमा बस्दाखेरि, अनि त्यो पनि पाउँदिनँ थिएँ क्या होस्टेलमा, जे त्यही त्यसमै सेटिस्फाई हुनु पऱ्यो आफू चाहिँ।
उम्,
अनि जे होस् उनीहरूको त्यो कुरा सुन्दाखेरि चाहिँ, उसको कुरा सुन्दाखेरि चाहिँ मलाई माया लाग्यो। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ के सोचेँ भने मलाई पनि कसैले स्पोन्सर गरेर पढाउनु भएको, अनि त्यो रेस्पोन्सिबिलिटी चाहिँ म पनि पुरा गरौँ उसलाई मात्रै भनेर सोचेको होइन।
उम्, उम्,
अनि पछिबाट उसले भन्न थाल्यो मेरो दाइ पनि छ भन्दाखेरि, अनि डबल रेस्पोन्सिबिलिटी त म लिन सक्दिनँ होला भनेर पनि सोचेको थिएँ होइन।
उम्,
अनि त्यही भएर म होस्टेलबाट पनि निक्लेर अनि बाहिर इन्डियामा पनि काम गरेँ।
उम्।
इन्डियामा काम गरेपछि
पछि कसरी चाहिँ अनि सनम र समीरलाई चाहिँ ल्याउनु भयो?
अनि पछिबाट चाहिँ अनि सोनाम र समीरलाई चाहिँ अनि त्यहीँदेखि मैले सपोर्ट गर्न थालेको हो।
अँ अँ अँ
के चाहिन्छ उनीहरूलाई बुक्स, अनि त्यसपछि कपी नोटबुकहरू होइन, अनि चाहिने कुराहरू सबै नेसेसरी कुराहरू चाहिँ म किनिदिन्थेँ, उयो गरिदिन्थेँ।
उम्,
अनि सबै गरिदिइसकेपछि चाहिँ अनि त्यसपछि अनि अझ डबल रेस्पोन्सिबिलिटी हुन थालेपछि चाहिँ अनि म चाहिँ विदेश जानु पऱ्यो होइन।
उम्,
उनीहरूको लागि पनि मैले सोच्नु पऱ्यो नि त फ्युचरको लागि, आफ्नो लागि मात्रै सोचेर भएन भनेर होइन।
उम्,
अनि पछि सोनाम र समीरले चाहिँ होस्टेल नबस्ने भन्न थाल्यो होइन। अनि त्यसपछि अनि मैले चाहिँ त्यहाँबाट निकालेको दावा पास्टर बुवाको हेल्प थ्रुबाट।
उम्। ठिक छ, अब हाम्रो यहाँ गाडीको टिकट पनि भइसक्यो होइन सनम समीरको?
हजुर।
ओके, गाडीको टिकट पनि भइसक्यो। अब हामी चाहिँ यहाँ सनम र समीरलाई चाहिँ बिदा पनि गर्न लागिरहेका छौँ। उनीहरू चाहिँ अब लमजुङ, यता भाइ चाहिँ सिधै लमजुङ जाने, भाइ चाहिँ उता लमजुङको दाइ आउँदैछ होइन। त्यसपछि डुम्रे आइपुगेपछि उसलाई काठमाडौँ उपचारको लागि लिएर जानु पर्यो।
डुम्रेबाट छुट्टिने काठमाडौँ। अँ
दाइ बल्ल बल्ल भेटेको होइन, स्याहार्नु पर्यो भनेर फेरि अप्ठ्यारो चाहिँ नमान्नु नि भाइ, त्यस्तो चाहिँ नमान्नु।
अँ अँ
अब जे भने आफ्नो धर्म हो होइन, कहीँ हराउँदैन। र सनम समीर यहीँ बसे पनि हुन्थ्यो भनेर धेरैले भनिरहेका थिए होइन। त्यो भन्दै गर्दा चाहिँ अन्तमा सनम समीर उतै जानुपर्ने अवस्था आयो होइन। तपाईँ के भन्न चाहनुहुन्छ? धेरैले त यहीँ बसेको भए हुन्थ्यो भन्दै थिए कमेन्टमा त।
होइन, जतिजना सबैजनाले राम्रै सोचिदिनु भएको होइन, उनीहरूको कुराहरू पनि हामी सबैजना सुनिरहेको छौँ, हेरिरहेको छौँ कमेन्टहरू पनि होइन। तर अब लाइक हामी लिगली प्रोसेसमा जानुपर्छ जे कुरामा पनि, आफ्नो इच्छाले होइन होइन। सबैको कुरा, तपाईँहरूको कुरालाई पनि रिस्पेक्ट गरेकै हो सबैजनाले होइन, रिस्पेक्ट गर्छौँ पनि होइन। अनि किनभने दर्शकले जे भन्छ सही नै भन्छ नि, ठिकै भन्छ होइन। तर पनि हामी लिगल प्रोसेसमा जानुपर्छ। उनीहरूको अब उनीहरू फ्यामिलीसँग टाढेको धेरै नै वर्ष भयो, क्लोज हुन पनि नेसेसरी छ अहिलेको जमानामा होइन।
ओहो, एकदमै एकदमै।
क्लोज भएन भने माया पनि पाउँदैन क्या, माया कम्ती हुन्छ। जति टाढा भयो त्यति माया कम्ती हुन्छ होइन। क्लोज जति भयो, क्लोजनेस जति भयो त्यति माया गाडिन्छ नि त। अनि त्यही भएर अब उनीहरू त्यहाँ बसेर पढ्दाखेरि पनि राम्ररी पढ्नु होइन, आफ्नो फ्युचरको लागि सोच्नु यहाँको।
यहाँको माया त छँदैछ होइन, जिन्दगीमै नबिर्सिने माया छ होइन।
हजुर
बरु त्यहाँ पनि यही खालको एट्याच होस् भन्ने तपाईँको कुरा होइन त, एकदम राम्रो पोइन्ट।
हजुर हजुर। अनि मैले र मेरो फ्यामिलीले माया गरेको भनेको विदाउट एनी एक्सपेक्टेसन हो होइन।
अँ
हामी तिमीहरू उता बसे पनि पढे पनि आफ्नो फ्युचरको लागि राम्रो सोच्नु होइन। बिग्रेको अवस्थामा चाहिँ लाइक अब बिग्रेर भनेर सुन्न चाहिँ नपरोस् होइन। राम्ररी पढिरहेछ आफ्नो फ्युचरको लागि चाहिँ आफै खट्नुपर्छ, अरूले भनेर हुँदैन नि त।
हो, आफ्नो फ्युचर अरूले बनाइदिने कुरा होइन।
बनाइदिने होइन, आफै फ्युचर बनाउनुपर्छ, आफै खट्नुपर्छ होइन।
ओहो
आफूले जति मेहनत गर्यो त्यति नै त्यस्तै राम्रो फल पाइन्छ नि त।
हो, कुरो त यस्तो आयो दिदीको, कस्तो लाग्यो? एकदम होइन त। हेर्नु भाइ, दिदीले के भन्नुभयो, आफ्नो फ्युचर आफै बनाउने, अरूले बनाइदिँदैन होइन, त्यसको लागि मेहनत आफैले गर्नु पर्यो।
र दिदीको एकदम राम्रो मन छुने कुरा, सायद ढुङ्गा मुटुमाथि ढुङ्गा राखेर भने जस्तो लाग्यो। उता तपाईँहरूको जुन फ्यामिली भेटियो कति वर्ष टाढा भन्नुभएको होइन, त्यहाँ एट्याच हुनु नेसेसरी छ, एकदमै इम्पोर्टेन्ट कुरा है। उहाँले भनेको एकदम सही लाग्यो मलाई। त्यहाँ एट्याच हुनु तपाईँहरू एकदम इम्पोर्टेन्ट छ होइन। भोलि तपाईँहरू त्यहाँ राम्रो एट्याच हुनु त यहाँ त अलरेडी एट्याच छ त होइन।
हजुर।
यहाँ त भाइ तिमीहरूले त अब के अरे उनीहरूले त अब भुलेर पनि बिर्सिन सक्दैन नि यहाँ त होइन। र उता पनि त्यस्तै एट्याच भयो भने भोलि उताबाटको यताबाटको सबै सम्बन्ध राम्रो हुन जान्छ होइन। हो किन भाइ भन त, कस्तो लाग्यो सनम कुरा सही होइन?
सही हो,
हो बरु के अरे क्रिसमस भयो अथवा तपाईँहरू त क्रिस्चियन मनाउनुहुन्छ नि त होइन, क्रिसमसको टाइममा अथवा छुट्टीको टाइममा आमा दिदी कस्तो हुनुहुन्छ के हुनुहुन्छ आउनु होइन, नबिर्सनु, बेला बेला फोन गर्दै गर्नु राम्रो कुरा हो नि होइन।
हजुर हजुर।
एकदमै राम्रो कुरा लाग्यो। तर सनमले चाहिँ दिदी नलगी नजाने
नजाने।
कुरो यही आएको छ अन्तिममा। अब यहाँनिर अप्ठ्यारो कुरा पनि यो छ, अब के हुन्छ अब हामी यहाँ पर्खिरहेका छौँ। त्योभन्दा पहिला म आमासँग थोरै कुराकानी गर्छु। र पहिला चाहिँ समिर भाइ, अब लमजुङ चाहिँ अब फाइनली रूपमा जाने नै भयो होइन सबैजना होइन। सम्पूर्ण यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? उता फर्केर भनिदिनु होला। नाच न तिमी त्यसै ह्यान्डसम छौ क्या, फेरि फिदा हुन्छ मान्छेहरू। ओके ओके,
म
सबैजनालाई धन्यवाद। होइन भन न के हो, भन न मनमा लागेको कुराहरू।
त्यो त होइन। सबैलाई धन्यवाद होइन, तपाईँहरूले सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो, त्यो भएर पुगेर आएको थियौँ फेरि।
हजुर,
अनि फेरि तपाईँहरूको सहयोगले गर्दा फेरि यहाँबाट पनि जाने सहयोग तपाईँहरूको सहयोगले गर्दा जाँदैछौँ होइन।
उता भन, भन्नु न।
अनि
जस उहाँहरूले भने जस्तै फ्युचर राम्रो बनाउँछु, पढाइ चाहिँ दामी रहेछ भाइको होइन, ग्रेट, राम्रो लाग्यो, यसरी नै गर्नु है। ओके ओके, सनमको पालो आयो। ओके, के भन्नु चाहनुहुन्छ सनम भाइ चाहिँ?
म thank you support गरिदिनु भएकोमा भन्न चाहन्छु।
भोलिको दिनमा तपाईँ के बनेर देखाउने?
म Successful man.
Successful man. Okay, businessman.
Successful man.
Businessman चाहिँ नबन्ने?
हजुर भन्ने
बिजनेसम्यान चाहिँ नबन्ने?
भन्ने
के बिजनेस?
अब त्यो ठुलो भएर सोध्छु,
अस्ति त कुखुरा गर्छु भन्दैन त।
नगर्ने।
ठिकै छ। हो, तपाईँहरूले आफ्नो लाइफ राम्रो सक्सेस गरेर, राम्रो पढेर, राम्रो एउटा सक्षम मान्छे बनेर देखाउनु भयो भने त्यो नै ठुलो धर्म भाइ। उहाँहरूले जति पनि सहयोग गर्नुभयो होइन, उहाँहरूले चाहेको यति नै हो क्या, हामीले पनि चाहेको यही हो। चाहे तिमी लमजुङ बस, चाहे तिमी पोखरा बस, चाहे तिमी यहीँ बस, चाहे तिमी भोलि अस्ट्रेलिया जालौ, चाहे जापान जालौ, युके कहाँ जालौ होइन, तर एउटा सक्सेस मान्छे बनेर देखाऊ होइन, सबैले चाहेको यही हो। ठिकै छ, हामी आमासँग पनि थोरै कुराकानी गर्छौँ। हस् त।